समग्रमा हेर्दा विगतको निरङ्कुश व्यवस्था पछि लोकतन्त्र स्थापित भएपछिको अवधि हेर्दा हामीले केही रोगहरूमाथि विजय प्राप्त गर्दै गएका छौँ। जनताको सरदर आयु बढ्दै गएको छ। सबभन्दा पहिला त म माननीय मन्त्री मोहनबहादुर बस्नेतजीलाई एकचोटि फेरि यो समारोहमा धन्यवाद भन्न चाहन्छु। एउटा निकै नै इनर्जेटिक र डाइनामिक मन्त्रीको रूपमा उहाँले यो मन्त्रालय सम्हालेपछि कामलाई अगाडि बढाउनु भएको छ र उहाँले जति बेला मन्त्री परिषदको बैठकमा स्वास्थ्य मन्त्रालयको कामको ब्रिफिङ गर्न थाल्नुहुन्छ, सबै मन्त्रीहरूको आङ चाहिँ अलिकति जिरिङ्ग हुन्छ उहाँले राम्रो काम गरेको देखेर। र उहाँले 100 दिन पुग्दा नपुग्दै आफ्नो कर्मद्वारा, आफ्नो नेतृत्वद्वारा केही कुरा, केही मानकहरू स्थापित गर्नुभएको छ। र हिजो मात्रै हामीले सबै मन्त्रालयसँग प्रधानमन्त्रीको कार्य सम्पादन सम्झौता भएको छ। मैले अरूलाई पनि शुभकामना दिएको छु, तर स्वास्थ्य मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मान्य मोहनबहादुर बस्नेतजीले अहिले भने जस्तै उहाँले 50% र 99% कुरा गर्नुभयो। म उहाँलाई अहिले नै अग्रिम बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँ 99 होइन, 99 भनेको त 100 नै हो। तपाईँलाई सफलता प्राप्त होस्, यही शुभकामना छ। यहाँ वरिष्ठ चिकित्सक मित्रहरू पनि हुनुहुन्छ र स्वास्थ्यकर्मी साथीहरू पनि हुनुहुन्छ। मलाई लाग्छ तपाईँहरू देशभरिबाट नै यहाँ उपस्थित र प्रतिनिधित्व पनि रहेको छ। हामीले जति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दै थियौँ, त्यति बेला हामीले स्वास्थ्यलाई, शिक्षालाई, रोजगारीको कुरालाई र खाद्य सम्प्रभुताको कुरालाई जनताको मौलिक अधिकारको रूपमा संविधानमा व्यवस्था गऱ्यौँ। संविधानमा लेख्नु एउटा उपलब्धि पक्कै पनि हो, तर जीवन व्यवहारमा त्यो संविधानमा लेखिए अनुसार जनताको मौलिक अधिकारको रूपमा उनीहरूले स्वास्थ्य सुविधा पाए पाएनन्, शिक्षाको सुविधा पाए पाएनन् या खाद्य सम्प्रभुता र रोजगारी पाए पाएनन् भन्ने फेरि बिल्कुल फरक कुरा हो। अहिले हाम्रो अगाडि चुनौती संविधानमा लेख्ने कुरा त हामीले यो सन्दर्भमा राम्रो लेखेका छौँ, तर व्यवहारमा कार्यान्वयनमा हामी निकै ठुलो जटिलता र चुनौतीको सामना गरिरहेका छौँ। समग्रमा हेर्दा विगतको निरङ्कुश व्यवस्था पछि लोकतन्त्र स्थापित भएपछिको अवधि हेर्दा हामीले केही रोगहरूमाथि विजय प्राप्त गर्दै गएका छौँ। जनताको सरदर आयु बढ्दै गएको छ, तर संविधानले परिकल्पना गरे जस्तो सुविधा जनतालाई दिन अहिले पनि सकिएको छैन। हाम्रो अगाडि अहिले पनि चुनौती छन् र मलाई प्रधानमन्त्रीको रूपमा यो कार्यक्रममा तपाईँहरूसँग संवाद गर्दै गर्दा नर्सिङ सेवामा जे चुनौती अहिले देखिएको छ, यो हाम्रो लागि साँच्चै एउटा अग्नि परीक्षा जस्तो मैले महसुस गरेको छु र केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्ने मैले आफैले एउटा नयाँ सङ्कल्प लिएको विश्वास पनि म दिलाउन चाहन्छु। हाम्रो सीमावर्ती क्षेत्रमा नेपालका नर्सहरू अर्को देशमा गएर तालिम लिने, पढ्ने र त्यतैबाट अन्त जाने जो परिस्थिति बनेको छ, हामी सबै स्वास्थ्य क्षेत्रमा काम गर्ने मन्त्रालयदेखि सरकारदेखि हामी सबैको लागि पनि यो एउटा ठुलो प्रश्न बनेको छ। त्यस्तै अन्य विषयहरू पनि, तर अहिले हामी एउटा नयाँ सङ्कल्पसहित, नयाँ प्रतिबद्धतासहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा छौँ। कतिपय मानिसहरूले सुशासनको पक्षमा मात्रै सरकारको बढी ध्यान गएको हो कि भने जस्तो पनि ठानेको मैले यदाकदा सुन्छु, त्यस्तो होइन। हाम्रो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, जनतालाई सेवा प्रदाय गर्ने क्षेत्रमा पनि निरन्तर प्रयास गरिएको छ र शिक्षामा यहाँ सङ्घीय शिक्षा ऐन बनाउने कुरा लामो समयदेखि थाती थियो, त्यसलाई अन्तिम रूप दिँदैछ र मैले अस्तिको दिन मात्रै क्याबिनेटमा शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको देखेपछि त्यसलाई रोकेर यसलाई सच्याएर मात्रै सदनमा पेश गर्ने भनेर त्यसको सच्याउने प्रक्रिया सुरु भएको छ। स्वास्थ्य क्षेत्रमा मोहनबहादुर बस्नेतजीले, म फेरि भन्न चाहन्छु, उहाँले बडो जोसका साथ, उत्साहको साथ केही गरी छाड्ने भनेर केही काम सुरु गर्नुभएको छ र आउने दिनमा सरकारको तर्फबाट उहाँले भने जस्तो चाहे सुर्तीजन्य पदार्थबाट आउने रकमको सन्दर्भ होस् या स्वास्थ्य क्षेत्रमा बजेट अहिले जति छ त्यसलाई आउने दिनमा अभाव हुन नदिने कुरामा पनि म विश्वास दिलाउन चाहन्छु। र फेरि एकचोटि हुन त 100 दिन पुगेको उपलक्ष्यमा यस्ता कार्यक्रम प्राय गरिँदैनन् र यस्ता कार्यक्रममा प्रधानमन्त्री गइहाल्ने धेरै आवश्यकता पनि हुँदैन। तर स्वास्थ्य मन्त्रालयमा जे कामको सुरुवात भएको मैले देखेँ, जुन उत्साह र गतिका साथ मोहनबहादुर बस्नेतजी अगाडि जानुभएको छ, उहाँले निम्त्याएपछि अन्त नगए पनि स्वास्थ्य मन्त्रालयमा त जानै पर्छ भनेर म यहाँ उपस्थित भएँ। फेरि एकचोटि म स्वास्थ्य मन्त्रालयलाई बधाई भन्न चाहन्छु। तपाईँहरू सबै वरिष्ठ चिकित्सक एवं स्वास्थ्यकर्मीहरूलाई आउने दिनमा थप उत्साहको साथ, थप सङ्कल्पको साथ काम गर्ने प्रेरणा मिलोस्, यही शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।